कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोकमा 121औं भिक्षु सुभद्राको स्मृति सभा 2082 वैशाख 26 गते शुक्रबार आयोजना गरिएको छ। घाचोकमा उहाँका 4 छोराछोरी, नाति नातिना र पोखराबाट पनि बौद्ध धर्मावलम्बीहरूको बाक्लो उपस्थितिमा भव्यताका साथ सम्पन्न भएको छ। उक्त कार्यक्रम सुशील लम्सालले सञ्चालन गर्नुभएको थियो भने सुरेश लम्सालले हजुरबुवाको जीवन कथा सुनाउनु भएको थियो। प्रत्येक वर्ष बौद्ध विहार पोखरामा गरिने उक्त कार्यक्रम यस वर्ष माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोकमा उहाँको जन्मथलोमा गरिएको छ। उहाँलाई सम्झिनु पर्दा आजभन्दा कैयौँ वर्ष पहिला
कार्यक्रमहरू धर्मोदय विभिन्न सङ्घ संस्थाको आयोजनामा धर्मशिला बुद्ध विहारमा चाहिँ आयोजना हुँदै गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
उहाँमा त्यस्तो सोच आयो कि समाज रूपान्तरण गर्नको लागि अरूबाट होइन, आफूले नै केही गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ
वर्ष अगाडि 1961 माघ 22 मा पिता टिकाराम उपाध्याय लम्साल र माता पूर्णकला लम्सालको कोखबाट यसै माछापुच्छ्रे गाउँपालिका चाबी घाँचो गाउँमा जन्मिनु भएको उहाँको मा लाग्नुभयो, जातीय विभेदका विरुद्ध लाग्नुभयो।
उहाँ गृह त्याग गरेर सन्यासी जीवन बिताउनु भएको थियो। उहाँ गृहस्थी जीवनमा जयलाल पाध्या
सभा कास्कीका अध्यक्ष चन्द्रलक्ष्मी कुबाजुज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
नामले चिनिनुहुन्थ्यो भने जब भिक्षु जीवनमा उहाँको बौद्ध मार्गी
दायक सभाका अध्यक्ष श्याम शाक्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
जीवनमा चाहिँ उहाँको नाम भिक्षु सुभद्राले परिचित हुनुहुन्छ।
ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
उहाँ अहिले पनि लामो
बौद्ध उपासिका हाम्रो पोखराका जेठो पत्री अनुरोध गर्दछु।
समयसम्म पोखराको धर्मशिला बुद्ध विहारमा रहेर बुद्धका उपदेशहरू दिएर बस्नुभएको थियो
धर्मोदय सभा शाखा कास्कीका सचिव शान्तबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
र अहिले
आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
उहाँको यो पार्थिव शरीर यस
पूर्व अध्यक्षद्वय महेश्वर पोखरेल दाई र शिवप्रसाद पोखरेल दाईलाई पनि म वर्तमान अध्यक्ष शिव पोखरेल दाईलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
धरतीबाट ब्रह्मलीन भएको पनि वर्षौं भइसक्यो, तर उहाँको
प्रतिनिधि कोही उपस्थित हुनुहुन्छ भने म उहाँहरूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
कृति, उहाँले गर्नुभएका कार्य
छैन, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ
अति सम्झन लायक छन्, जो घाचोक जस्तो विकट ठाउँमा जन्मिएर पनि आफ्नो गृहस्थी जीवन त्यागेर सन्यासी जीवन बिताएर पनि असल मार्गको
आदरणीय साथीहरूको चाहिँ उपस्थिति रहेको मैले सूचना पाएको छु। जिल्ला सभापति यदुनाथ अधिकारी सर, सचिव दिपेन्द्र पोखरेल लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दै यहाँ धेरै
एउटा उदाहरणीय मुना बनेर उदाउनु भएको थियो।
बेला बेला अरूबाट अन्य सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै मैले एउटा थोरै आसन ग्रहणलाई मैले जोडेँ।
आज देख्न सक्नुहुन्छ सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू उहाँको यस कार्यप्रति यसरी पोखरादेखि गाउँसम्म आएर यति उत्कृष्ट कार्यक्रम गरेर उहाँहरूको
भन्ते सुभद्रा सम्पूर्ण महानुभावहरूलाई मैले भन्न छुट्याएँ भने यहाँहरूसँग क्षमा माग्दै अब सबैलाई मैले आसन ग्रहणको लागि त्यस्तै यहाँ ज्येष्ठ मैले भाइज्यू भीमाहार सुवेदीज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई
यो जोस जाँगरले पनि हामी बुझ्न सक्छौँ कि उहाँले कति ठुलो कृति छोडेर जानुभएको रहेछ। र आज पोखरादेखि यति ठुलो सङ्ख्यामा बौद्ध मार्गीहरू आएर घाचोकमा उहाँको 121औं स्मृति सभा गरेर मनाइराख्नु भएको छ।
साधु साधु साधु।
हामी घाचोकवासीले गौरव गर्नुपर्ने विषयको कुरा हो यो। उहाँ जस्तो
मैले भने जस्तै भन्नुहोला। शिक्षापदलाई ग्रहण
शिक्षापदलाई
अनुयायी हामीले पाउनु
गर्दछु।
ग्रहण गर्दछु।
अदिन्नादाना
हाम्रो लागि अति गौरवको कुरा हो।
अदिन्नादाना
वेरमणि सिक्खापदं
र बौद्ध धर्मावलम्बीहरूमाझ
समादियामि।
हाम्रो घाचोकको पहिचान
म चोरी कार्य नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु।
उहाँ भिक्षु सुभद्राको नामले पनि चिनिन र हामी घाचोकवासी भनेर चिनाउनमा ठुलो योगदान पुगेको मैले महसुस गरेको छु।
संयोगले उहाँका आफ्नै ठुला छोरा ठुलो भइसक्नु भएको छ, अरूको पनि ठुलो हुने क्रम छ।
आज यहाँ देखिराख्नु भएको छ
उहाँ यो आँगनभन्दा थोरै पर बस्नु भएको छ।
यस वडाका बुद्धिजीवी सर्कलहरू र विभिन्न पार्टीका
यसलाई साङ्केतिक रूपमा मैले भने यो सामाजिक परिपाटी के छ भने अहिले खास गरिकन हाम्रो समाजमा सामाजिक सुरक्षाको एकदमै चुनौतीपूर्ण र दया लाग्दो टिस लाग्दो अवस्था छ र यसलाई हाम्रो राजनीतिले, हाम्रो धर्मले सम्बोधन गर्न सकेको छैन।
नेता कार्यकर्ताहरू र बौद्ध धर्ममा आश राख्ने र बौद्ध धर्मका
खास गरिकन बालबच्चाहरूको शिक्षा जुन राम्रो तरिकाले हुनुपर्ने हो, उहाँहरूको शिक्षा पनि राम्रो तरिकाले भएको देखिँदैन भने भ्रष्टाचार भएको कुरा हामीले समाचारमा सुन्ने, तर त्यसको विपक्षमा त्यसको लागि चाहिँ समाधान गर्नको लागि कसैले पनि आवाज उठाउन सकेको देखिँदैन।
अनुयायीहरू, उपासक उपासिकाहरू यसरी
आज चाहिँ सौभाग्यले राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय चाहिँ जिल्ला स्तरका नेतागणहरू यहाँ उपस्थित हुनुहुन्छ र दुःखको साथ हामीले भन्नुपर्छ, हामीले यथार्थ कुरा भन्नुपर्छ, जसले भ्रष्टाचारको बारेमा विरोध गरेर यो समाजमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ।
घाचोकमा आएर उहाँको 121औं स्मृति सभा भव्यका साथ मनाइरहेका छौँ।